देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सरले आफ्नो परिचय भनिदिनुहोस्।
मेरो नाम दुर्गा बहादुर ओली। मेरो खास घर हाल 12 बर्दिया, वार्ड नम्बर 6, मणिकापुर भन्ने ठाउँमा पर्छ। यहाँ काठमाडौँमा म 2059 सालमा आइपुगेको हुँ अध्ययनको सिलसिलामा र त्यसो हुँदै जाँदा आज म स्कुल सञ्चालकको रूपमा विद्यालय सञ्चालन गरिरहेको छु।
कति वर्ष भयो सर यो स्कुल सञ्चालन गर्नुभयो?
यो स्कुल अहिले पाँचौँ वर्षमा लागेको छ। 2070 सालदेखि स्कुल सञ्चालन गरिरहेका छौँ।
यो हामीले आज कुरा गर्न लागिरहेको यो प्रसङ्गमा आउँछु। जोन तामाङ गत माघ 11 गते हराएका थिए र एक हप्तापछि अस्ति 17 गते भेटियो। यो बिचमा तपाईँलाई र जोन तामाङ तपाईँले हाइकिङ लिएर जाँदाखेरिको अवस्थाको बारेमा र त्यो वास्तवमा कसरी त्यो बच्चा मिसिङ भयो भन्ने कुरा तपाईँले अलिकति भनिदिनुहोस् न।
विद्यार्थीहरूले 2-3 महिना अगाडिदेखि नै हाइकिङ जानुपर्छ भन्ने कुरो राखिराख्दा मैले विभिन्न कारणले, व्यस्तताको कारण र अन्य धेरै कारणले गर्दा लग्न सकिरहेको थिइनँ। तर संयोगवश पानी पर्यो। पानी परिसकेपछि सम्झना आयो। मैले दामन अनि चन्द्रगिरी हिउँ परेर मान्छेहरू खेलिरहेको त्यो हुँदा मलाई पनि कता कता के लाग्यो भने हाम्रा नानीहरूलाई हिउँ र त्यो वातावरणको बारेमा अभ्यस्त गराउन पाए उनीहरूले धेरै अनुभव सङ्घाल्थे, ज्ञान सङ्घाल्थे, सिप सङ्घाल्थे भन्ने लाग्यो। त्यही सन्दर्भमा म कुनै बेला गएको ठाउँ फुलचोकीलाई सम्झना गरेँ र धेरै अप्ठ्यारो पनि नपर्ने, बाटो पनि ठुलो फराकिलो र प्रशस्त मान्छेहरू त्यहाँ जाने, मनोरञ्जन गर्ने, सिक्ने, अवलोकन गर्ने भएको कारणले 3 दिन अगाडि मैले पानी पर्ने बित्तिकै कम्युनिकेसन गरेँ, विद्यार्थीहरूसँग कुराकानी गरेँ र मेरा 3-4 जना अलि अगुवा शिक्षकहरूसँग पनि कुराकानी गरेँ मैले र विद्यार्थीहरू धेरै उत्साहित पनि भएको पाएँ र विद्यार्थीहरूकै मार्फत पहिलो नम्बर अभिभावकलाई कम्युनिकेसन गर्न भने र अभिभावकहरू सबैबाट मलाई टेलिफोन कुराकानी भयो र मैले सबै कुरा बताइदिएँ र त्यहाँ जाँदा के के गर्नुपर्छ, के के गर्ने, यी सबै कुराहरू मैले भनिदिएको थिएँ। र मैले कम्तीमा पनि हामी फुलचोकी तलदेखि माथिसम्म 8-9 घन्टा लाग्छ है भनेर भनेको पनि थिएँ मैले र उनीहरू कसरी जानुपर्छ भनी भनेको थिएँ। तर मैले कुनै पनि अभिभावकसँग पैसा चाहिँ मागेको थिइनँ। तर नानीहरूलाई, बाबुहरूलाई चाहिँ यसो पकेट खर्च राखिराख्नु, कहिलेकाहीँ इमर्जेन्सी म्यानेजमेन्ट गर्नुपर्छ भनेर भनेको थिएँ र घरबाट आफूले खाने केही कुराहरू लैजानु, फलफुल र आते जातिको म बेहोर होला भनेर भनेको थिएँ मैले। त्यही तयारीका साथ हामी फुलचोकी बिहान 7 बजेर 15 मिनटमा स्कुलदेखि हिँडेका हौँ।
कतिजना जानुभएको छ सर सबैजना गरेर?
हामी कक्षा 6 र 5 का भाइ बहिनीहरू गरेर म सहित गर्दा 12 जना, हामी विद्यार्थी भाइ बहिनीहरू 11 जना र म सहित गरेर 12 जना हामी गरेको
भनेपछि शिक्षकको तर्फबाट तपाईँ एकजना मात्र हुनुहुन्छ?
हो। विद्यालय संयोगवश यता पानी परेर हिउँ पनि परिरहेको, केही शिक्षक विद्यालय पनि विभिन्न कारणले गर्दा बाहिर, उपत्यकाभन्दा बाहिर भएको कारणले मैले धेरै शिक्षक लैजान नपर्ला, म प्रिन्सिपल हुँ, मैले भनेको विद्यार्थीहरूले मान्दछन् र क्लब पनि भएको कारणले क्लबका विद्यार्थीहरू आफै अनुशासित हुन्छन् भनेरै मैले विश्वास गरेरै यति थोरै नानीहरूलाई किन मैले धेरै शिक्षक लगेर उ गर्ने, स्कुलमा पनि शिक्षक चाहिने, पढाउनु चाहिने, फेरि यहाँ पनि दुर्घटना हुनसक्छ भनेर म आफै गएको हुँ।
बालक कतिजना र बालिकाहरू कतिजना थिए?
बाबुहरू विद्यार्थी छात्र 5 जना, छात्रा 6 जना।
अनि त्यसपछि 7:15 बजीतिर यहाँबाट निस्किनु भयो।
हजुर, हामी गोदावरीमा 8 बजेर 8 मिनटमा बस पार्क ओर्ल्यौँ।
अनि त्यसपछि
त्यसको अलि अगाडि गइसकेपछि त्यहाँ एउटा ठुलो बोर्ड राखेको थियो। त्यो बोर्ड मैले सम्पूर्ण रूपमा पढेँ, नानीहरूलाई हेर्न भने, सुन्न भने, त्यही अनुसारको व्यवहार गर्नुपर्छ भनेर पनि भने।
र हामीले त्यहाँ संयुक्त फोटो पनि, पहिलो फोटो पनि खिचाएका छौँ। त्यसपछि हामीले अगाडि गयौँ, टिकट काट्यौँ र त्यहाँ भनियो सर्टकट प्रयोग नगर्ने है भन्यो। ल सर्टकट प्रयोग नगर्ने, we should not use shortcut way भनेर विद्यार्थीहरूलाई पनि भने। र हामी 3-4 किलोमिटरसम्म बाटै बाटै गयौँ। तर जब कलेजका विद्यार्थीहरू सर्टकट प्रयोग गरेका देखे, हाम्रा केही नानीहरू प्रयत्न गरे र मलाई पनि सर्टकट वे पहिले पनि प्रयोग, म त जाते आते पनि पहिल्यै सर्टकट प्रयोग गरिसकेको कारणले धेरै धेरै अप्ठ्यारो नहोला भन्ने लागेर केही सर्टकट वे पनि प्रयोग गऱ्यौँ। र बिचमा खाना खुवाएँ मैले, आफूले पनि अलिकति खाएँ। र 3जना भाइ बहिनीहरूले केही पनि लग्नु भएको थिएन, उहाँहरूलाई पनि खुवाइयो, पानी सबै कुरा गरियो। अनि फेरि इनर्जी आयो। ल 3-4वटा दिन सर्टकट क्रस गरिसकेपछि अब यो अलि बढी भयो, अब सर्टकट प्रयोग गर्नु हुँदैन है, ल बाटोबाटै हिँड्नुपर्छ भनेर लगभग हामी 5 किलोमिटर फेरि पनि बिस्तारै बिस्तारै हिँड्यौँ र 5 घन्टा जति लगाएर टपमा पुग्यौँ। र त्यो फुलचोकी डाँडा टपमा जहाँ पुग्दा 2 बजेर 22देखि 25 मिनट भएको थियो मेरो सम्झना अनुसार। त्यसपछि त्यो बिचमा चाहिँ मैले भिडियो पनि खिचेको छु र वास्तवमा नानीहरू कति रमाएका थिए भनेर साँच्चीकै जीवनमा उनीहरूले यति यति मिठो अनुभव सँगालेका थिए। ओहो, यति भाग्यमानी रहेछौँ हामी यहाँ हिउँ खेल्न आउँदा, हिउँ खेल्न पाउँदा। त्यो लाग्दा मलाई पनि हर्षित थिएँ म, किन भन्दा बिचमा थकाइ मानेका थिए। पानी प्रत्येक 40-50 मिनटको अन्तरालमा पानी पियाउने गर्थेँ मैले। प्रत्येकसँग पानी थियो। बिचमा मैले 5 बोतल पानी पनि किनिदिएको थिएँ। अनि विद्यार्थीहरू अलिअलि थकाइ लागे जस्तो भए पनि निरन्तर उनीहरू उत्साहित थिए र हिउँ समात्दै, डल्लो बनाउँदै, हाल्दै, कोही कसैले त के अरे भित्र ज्याकेटभित्र पनि हालेको पाएँ एउटा विद्यार्थीले। मैले होइन त्यस्तो चाहिँ गर्नु भएन पनि भने। त्यति इन्जोय गरिरहेको थिएँ, उनीहरूमा त्यो उत्साह थियो। र हामी टपमा पुग्यौँ। त्यहाँ दृश्यावलोकन, त्यहाँबाट सबै दृश्यावलोकन गरेँ, सबैतिर हेरेँ, हो कति very full of fun, oh we are enjoying a lot भन्ने कुरा पनि नानीहरूले भने। त्यसपछि ल एकछिन बसौँ, नास्ता खाउँ भनेर पनि भनियो। एउटा ढुङ्गामा बसेर त्यही माथि लगभग 28 मिनट जति नानीहरूलाई आराम गराएर फलफुलहरू, 4 किसिमको फलफुलहरू मैले त्यहाँ खुवाएँ। अनि मलाई लाग्यो कि अब 3-4 घन्टा यो फलफुलले एनर्जी दिन्छ भन्ने विश्वासका साथ हामी तल ओर्ल्यौँ। र मैले फेरि चाउ अथवा केही कुरा खुवाउन सक्छु कि भन्ने सोच बनाएको थिएँ। अनि त्यहाँ 30 मिनट 40 मिनट जति लाग्छ भन्ने कुरा भएपछि हामी ढिलो हुन्छौँ कि भन्ने डर लागेर चाउचाउ 12 प्रकार जति चाउचाउ किनेर मैले विद्यार्थीहरूलाई बाँडेँ। त्यहाँ शौचालयको अगाडिपट्टि उभ्याएर चाकु खुवाउँदै मैले उनीहरूलाई प्रशिक्षित गरेँ कि हामी कुनै हालतमा पनि ग्रुपभन्दा बाहिर जाने छैनौँ र ग्रुपमा हिँड्नेछौँ। ग्रुपमा नहिँड्दाको परिणामहरू के के हुनेछन् भनेर मैले क्लियर भनेको थिएँ। र विद्यार्थीले भने हुन्छ भने, र मैले 2जना विद्यार्थीलाई अगाडिको नेतृत्व गर्न भने, हुन्छ भने हामी लाग्यौँ। र 3 किलोमिटरसम्म विद्यार्थी र अलि अगाडि अलि पछाडि हुँदै हामी पुग्यौँ। र बिचमा जुन दुई पटक दुई ठाउँमा चाहिँ अलि हराउन त होइन, अलिक पछाडि हुन खोजेको हो कि जस्तो लाग्थ्यो। त्यो मान्छेहरूको समूह भएको ठाउँमा अलि अगाडि जाने र त्यहाँ घुलमिल गर्ने भएको कारणले हामीले दुईपटक बोलाउनु पनि पऱ्यो, तर त्यस्तो धेरै समस्या त होइन। अनि फेरि निरन्तर हामी अगाडि बढ्यौँ, चिप्लँदै लड्दै, लड्दै भन्दा पनि चिप्लँदै रमाइलो मान्दै तल विद्यार्थी ओर्लिरहेका थिए। र 3 किलोमिटर तल पुगिसकेपछि त्यहाँ अलि बढी चिप्लो, अलि धेरै हिउँ परेको कारणले त्यहाँ मोटरसाइकल पनि बाटोमा राखेका थिए। र विद्यार्थीलाई अरू अन्य विद्यार्थीहरू लगायत अन्य मानिसहरू पनि त्यो बाटो हिँडिरहेका हुँदा छेउबाट हिँडाउनु पर्ने भएर अलि त्यसले लामो समय लियो। केही विद्यार्थीले अलि अगाडि गए, केही विद्यार्थी अलि पछाडि परे। त्यही पनि मैले त्यो बाटो क्रस गराउनु, के अरे त्यो हिउँ क्रस गराउनु पर्दा अनि अलिकता घुमाउरो ठाउँमा तल सर्टकट गयो। सर्टकट जाने बित्तिकै केही विद्यार्थी अदृश्य भए। अनि केही विद्यार्थी मसँग थिए, मैले उनलाई छिटोभन्दा छिटो तल जाउँ र अरू साथीहरूलाई बोलाउँ भने। अनि म बाटोतिर हेर्दा विद्यार्थीहरू देखिनँ र मैले पनि गेस गरेँ कि विद्यार्थी तलै सर्टकटबाट तल झरिसकेका छन्, छोटो बाटोबाट तल झरिसकेका छन्। तर उनीहरूलाई बाटो सर्टकटबाट झराउँदा नजिक धेरै टाढा त थिएन, झराउँदा मलाई लगभग 9-10 मिनट लाग्यो। त्यसले गर्दा अन्य विद्यार्थीहरू अर्को बाटो क्रस गर्ने बित्तिकै अर्को सर्टकट प्रयोग गरे, त्यसले उनीहरू अदृश्य भए र मैले सोचेँ अब ओहो ल गल्ती गरिएछ, अगाडि एकजना मान्छे भइदिएको भए त्यो बच्चाहरूलाई कन्ट्रोल गर्न सकिन्थ्यो होला। अब मैले कन्ट्रोल गर्न सकिनँ, मैले बोलाउने प्रयत्न गरेँ, कसैले सुन्ने कुरा भएन। अनि म छिटो छिटो यो बाटो जाउँ भन्ने कुरा भयो। विद्यार्थीहरूले भने होइन हामी सर्टकट प्रयोग गर्न सक्दैनौँ, हामी थाकेका छौँ, यताबाट जाउँ भन्ने भनियो। त्यसो भएको कारणले छिटो फेरो मार्न सकिन्छ भन्यो। माथि सर्टकटमाबाट ओर्लिने ठाउँमा मैले हेरेँ, विद्यार्थी 3वटा जतिमा हेरिसकेपछि देखिनँ र मैले छिटो छिटो अब छिटो तल झर्नुपर्छ भने। त्यति बेला अलि तल गएपछि भ्यान आयो र एउटा आशा भयो कि यही भ्यान चढेर यिनीहरूलाई फेरो मार्नुपर्छ भने। त्यसको पनि केही समयपछि भ्यान फर्केर आयो। आएपछि म र विद्यार्थीलाई चढाएर फेरो मार्न प्रयत्न गऱ्यौँ। संयोगवश मैले विद्यार्थीहरूलाई देखेँ तल, अलिकति दुई तिनवटा विद्यार्थीलाई देख्ने बित्तिकै ल ड्राइभर साहब यसलाई गाडीमा, यिनीहरूलाई गाडीमा चढाउँ भन्दा उहाँले चाहिँ के भ्यान प्याक भएको कारणले चढाउन सकिँदैन भनेपछि मैले त्यहाँ कन्डक्टर भाइलाई कति पैसा भयो भनेर मैले पैसा उहाँलाई दिएँ र विद्यार्थीलाई लगाएर तल चौतारीमा सेफ ठाउँमा लगाएर राखिदिने, त्यहाँ प्रहरी पनि हुने भएको कारणले, सामुदायिक पनि हुने भएको कारणले ल है भनेर भन्छ, हुन्छ भनेर भने। एकजना भित्रको दिदीले पनि म हुन्छ भन्ने कुरा भएर विद्यार्थीलाई त्यहीँ पठाइदिएर म त्यहाँ ओर्लेर फेरि विद्यार्थीले सोचे कि म त्यो गाडीबाट गइसकेँ, भ्यानबाट गइसकेँ भनेर उनीहरू सर्टकटबाट प्रयोग गर्दै थिए। मैले बोलाउँदै बोलाउँदै स्टप स्टप भन्दै अनि मलाई कता कता लाग्यो, उनीहरूले हाँसिराख्दा पनि मलाई गिजाइरहेको हो कि जस्तो पनि लाग्यो र मैले बिस्तारै उनीहरूलाई अब टुर के अरे हाइकिङमा आएका विद्यार्थीलाई गाली गर्नु हुँदैन, तर अलि सम्झना गराएँ, मैले तिमीहरूलाई टपमा के भनेको थिएँ, मैले चाकु खाने बेला यही हिँड्नु, यति सर्टकट बाटो प्रयोग गर्ने, यसरी अरूलाई छोडेर हिँड्ने भनेको थिएँ भन्दा होइन सर भने। अनि किन जोन खै त भन्दा जोन त उहीँ माथि थियो नि सर भन्ने कुरा गरेँ। ल तिमीहरूलाई तिमीहरूसँग आएको छ भन्ने मलाई विश्वास भयो, माथि त थिएन त अनि भन्दा होइन सर माथि नै कता थियो भनेको कारणले ल अब जोन भयो, अब जोन हराए जस्तो छ, अब के गर्ने, ल अब त म त बर्बाद भएँ नि त, अब के गर्नु म भन्ने भएको कारणले होइन सर खोजौँ भन्ने भए। अब यो विद्यार्थीहरू अब रात अलि छिप्पी पनि सकेको थियो, त्यसैले अब माथि लैजाउँ, फेरि 1.5-2 घन्टा माथि लाग्ने। अनि सोचेँ कि होइन ऊ लिफ्ट लिन सक्ने मान्छे एउटा विद्यार्थी भएको कारणले, उमेरले पनि पाएको भएको कारणले र त्यो अरूसँग घुलमिल गर्ने क्षमता पनि भएको कारणले मैले सोचेँ र हामीले पनि छलफल गऱ्यौँ, ल सर्टकट आउने विद्यार्थीहरूलाई पनि अथवा के अरे मानिसहरूलाई पनि सोधौँ हुलियासहित, यता मोटरसाइकलमा आउनेलाई पनि सोधौँ भनेर हामी लगभग लगभग 1 घन्टा जति गऱ्यौँ त्यो काम। त्यही बिचमा मैले 100मा डायल गर्ने प्रयत्न गरेँ र मलाई जाउलाखेलको नम्बर दिइयो र मैले जाउलाखेलको नम्बर पाएँ र त्यो जाउलाखेलको नम्बरमा सम्पर्क गर्न मैले धेरै प्रयत्न गरेँ। मलाई लाग्छ हो नै जस्तो लाग्छ, 1 घन्टा जति लाग्यो मलाई। अनि त्यही बिचमा पनि एकजनाले मलाई सल्लाह दिनुभयो र मैले धेरैलाई हामीले मेरो मोबाइल नम्बर पनि दिएको थिएँ सूचनाको लागि, हामीले त्यहाँ जानकारी गराउनको लागि। र एकजनाले यहाँबाट लाग्दैन 1.5-2 किलोमिटर तल जानुहोस् भन्ने कारणले गर्दा हामी तल पुग्यौँ। 1.5-2 किलोमिटर तल गइसकेपछि लाग्यो। मैले तुरन्त सर भनिदिएँ। त्यसको 10 मिनटपछि बाणेगाउँ प्रहरीबाट आयो, फोन आयो र अलिअलि अलिक कम बुझिएको थियो, तैपनि मैले उहाँलाई सरर भनिदिएँ। त्यसको 5-7 मिनटमा फेरि गोदावरी प्रहरीबाट आयो, त्यहाँ अलि मैले सबै क्लियर भनिदिएँ र भनिदिएँ कि म पनि तल आउँदैछु भनेर। विद्यार्थीसहित म सर्टकट बाटो नौधारामा आउने गरिकन मैले हामी आउँदैछौँ भनेर उहाँहरूलाई भने। ल म बाटोमा छु भन्नुभयो, ल धन्यवाद भने। र त्यही आउँदा आउँदै मैले बिचमा आन्टीलाई, जोनको आन्टीलाई मैले फोन सम्पर्क गरेँ, उहाँको फोनमा कुनै त्यस्तो सङ्केत भेटिएन। त्यसपछि फेरि मम्मीलाई गरेँ। हुन त मम्मी न्यु रोडमा काम गर्नुहुन्थ्यो भन्ने जान्दा जान्दै मैले मम्मीबाट नम्बर लिएर त्यहाँ घरको नम्बर कोहीसँग होला कि भनेर लिन खोजेँ। खास त्यसको पछाडि चाहिँ जोन मोटरसाइकल कसैको लिफ्टमा आएर हामीभन्दा अगाडि गइसकेको हो कि भन्ने कला आशंका पनि लाग्यो। मैले 1.5 वर्ष अगाडि यहीँ कुनै ठाउँमा लिफ्ट मागेर 5 मिनटको बाटोमा लिफ्ट मागेर हिँडेको देखेको थिएँ, मैले आफूले आँखाले देखेको थिएँ। त्यसो भएको कारणले मैले त्यो हेरौँ एकचोटि त्यहाँ जोन गइसकेको हुनुपर्छ कि भनेर मैले प्रयत्न गरेँ, त्यहाँ सम्भव भएन। र त्यसपछि मलाई छटपटाहट पनि आयो। हामी गोदावरी आइपुग्यौँ। लगभग उहाँहरूलाई फोन गर्न चाहिँ माथिबाट 8 किलोमिटर तल हो र मैले सम्पर्क गर्न खोजेको र प्रहरीलाई सम्पर्क गरेको पनि 7.5 किलोमिटर माथिबाट हो। माथिबाट 7.5 किलोमिटर तल आउँदा सम्पर्क गरेको हुँ। र तल आइसकेपछि प्रहरीसँग गोदावरी प्रहरीसँग हाम्रो छलफल भयो कि अब कसरी खोजी कार्य गर्ने, म घरमा पुग्छु, यी विद्यार्थीहरूलाई पुर्याउँछु र म तुरुन्तै फेरि फिर्ता हुन्छु र आज रातभरि खोज्नुपर्छ है भन्ने हुँदा उहाँहरूले पनि हुन्छ ल सर, टर्च पनि राम्रो ल्याएर आउनु, नभए एउटा सहयोगी पनि ल्याउनु होला, खै मसँग त अहिले साधन त्यस्तो छैन, त्यस कुनै कुनै ल्याउँला म भनेर भने र विद्यार्थीलाई चढाएँ र फेरि पनि मम्मीलाई फोन गरेँ, लागेन। अनि मैले सोध्ने केही उपाय भएन र सातो बाटो चढे आइसकेपछि एउटा विद्यार्थीले म घरमा जान्छु, सरले स्कुल लगेर जानुहोस् अरू साथीहरूलाई भनेको कारणले म गाडी चढाएर नानीहरूलाई स्कुल लगेँ। अनि मेरो म्याडमहरूलाई पहिले पनि थाहा भइसकेको थियो, मेरो अभिभावकहरूलाई, उहाँ गएका अभिभावकहरूलाई सबैलाई थाहा थियो जोन मिसिङ भइसकेको छ भनेर मैले भनिसकेको थिएँ। त्यही कारणले हामी 2 घन्टा ढिलो भइसक्यो भनिसकेको थिएँ मैले। उहाँहरू पनि त्यहाँ जान बुझ्नुभएछ, तर त्यो विद्यार्थीले घरमा बुझेर बाहिर आउँदा उहाँहरूलाई देखेको कारणले गर्दा ल अब जाउँ, जोन यहाँ आएको छैन भनेपछि त्यसपछि घर आइसकेपछि सबै विद्यार्थीहरूलाई बाँडिसकेपछि मैले मम्मीलाई फोन गरेको हुँ कि जोन चाहिँ हामीले विद्यार्थीहरू सबै ल्याएर आएँ मैले, जोनलाई चाहिँ हामीले ल्याउन सकेनौँ, उनी चाहिँ उही माथि मिसिङ गरे, हामी पनि अचम्म छौँ, आशा गरौँ जोन आउनेछन्। यति भनिसकेपछि म धेरै दुःखी छु, आत्ति नआत्तिनुहोस्, फेरि पनि खोज्ने मेरो योजना छ, अहिले हामी जाँदैछौँ, फेरि आज रातभरि खोज्ने योजना छ भनेर मैले उहाँलाई भनेँ। त्यतिकैमा फोन राखियो र त्यसको 3-4 मिनटमा मलाई फोन आयो। क्षितिज पौडेल घरधनी हुनुहुन्थ्यो, उहाँले मलाई फोन गरिसकेपछि मैले उहाँलाई तुरन्त भने ल आउनुहोस्, तुरुन्तै खोज्न जाने हो भने जाउँ, मलाई पनि सहयोग हुन्छ भने। उहाँ 15 मिनट जतिको समय दिनुभयो। खाना खानु सर भने मैले सम्झेँ, खाना खाने इच्छा त थिएन, तर फेरि रातभरि खोज्नुपर्ने भएको कारणले, इनर्जी चाहिने भएको कारणले अलिअलि खाना खाएँ। अनि त्यसपछि अलिअलि पानी पिएँ, अर्को ज्याकेट चेन्ज गरेर अनि म त्यही ड्रेसमा बाहिर निस्केँ र उहाँहरू आउनुभयो, मम्मी आउनुभयो, आन्टी आउनुभयो र हामी एकछिन छलफल गरेर गइहालौँ भन्यौँ। अनि सातदोबाटो प्रहरी गयौँ। त्यहाँ हामीले टिपाएको थियो होला पहिला, फेरि हामीले त्यहाँ कुरा गऱ्यौँ र हामी मोटरसाइकल, 3वटा मोटरसाइकल लिएर हामी बाँडेगाउँ प्रहरीमा गयौँ। त्यहाँबाट फेरि केही समय गरेर फेरि त्यहाँबाट मोटर लिएर गयौँ। प्रहरीसहित हामी माथि पुग्यौँ, डेन्जर जोन लेखेको बोर्ड राखेको ठाउँमा पुग्यौँ, छलफल गऱ्यौँ र त्यसैबाट तल हामी खोल्सा त्यहाँ भनेको अनुसार यदि यो डेन्जर जोनबाट यदि त्यहाँ यो सर्टकटबाट गएमा डेन्जर जोन पुगिन्छ भनेको कारणले गर्दा हामीले पहिलो डेन्जर जोन नै खोज्ने भनेर 7 जना हामी लाग्यौँ, अभिभावक, प्रहरी र म। हामी त्यहाँ खोज्यौँ, रातभरि खोज्यौँ, 3:30 बजेसम्म खोल्सा सम्पूर्ण हेऱ्यौँ हामीले, टर्च बाल्ने, कराउने सबै गऱ्यौँ, तर हामीले त्यस्तो कुनै सङ्केत पाएनौँ र हामी घर यहाँ आइपुग्दा 4 बजेको थियो। त्यति बेला निद्रा लागेन। फेरि त्यसपछि अर्को दिन फेरि र प्याप्सनसँग मेरो सम्पर्क भयो। मैले अध्यक्षलाई सम्पर्क गर्न खोजेँ, उहाँ व्यस्तताको कारणले भएन। हाम्रो सचिव निरोज महर्जनज्यूलाई फोन गरेँ, उहाँले तुरुन्तै उठाउनु भयो र मैले तुरुन्त भनिहालेँ, लौ ल बर्बाद भयो, एउटा विद्यार्थी हाइकिङमा लगेको विद्यार्थी एउटा मिसिङ भइरहेको छ भनेपछि अध्यक्षले तुरुन्तै, शिव कार्की सरले तुरुन्तै मलाई सम्पर्क गर्नुभयो र तुरुन्तै सातदोबाटो बोलाउनु भयो। बोलाउँदा बोलाउँदै फेरि अब सातदोबाटो होइन, हामी जिल्ला प्रहरी कार्यालय के अरे महानगरी प्रतिविद जावलाखेल जानुपर्छ भन्नुभयो। हामी निरोज सरको गाडीमा चढेर त्यहाँ पुग्यौँ र त्यहाँ हामीले सबै टिपोटहरू गरायौँ र एउटा निरज सरले मलाई होटलमा खाना खुवाउनु भयो र गोदावरी पठाउनु भयो। हामीले सम्पूर्ण साथीहरूलाई खबर गरिसकेका थियौँ र पुष्पाञ्जली स्कुलमा गएपछि त्यहाँ धेरै सरहरू, प्रिन्सिपलहरू जम्मा हुनुभएको रहेछ। त्यहाँ उहाँहरूलाई सबैलाई खाना बनाइएको रहेछ। मैले अलिकति खाउँ भन्दा मैले खाने इच्छा थिएन, अलिअलि खाए जस्तो गरेँ र हामी त्यहाँ 12 जना साथीहरू मोटरसाइकल लिएर निस्क्यौँ। हामी त्यो दिनभरि खोजी कार्य गऱ्यौँ र चापाखरसम्म पनि पुग्यो प्रहरी र म। र हामी बाँडेगाउँ प्रहरीमा आउँदा 8 बजेको थियो। त्यसपछि म
यसरी खोज्ने क्रम हुँदै जाँदाखेरि तपाईँलाई अभिभावकको तर्फबाट कतिको तनाव दिनुभयो र कतिको प्रेसर आयो तपाईँलाई त्यो विषयमा?
पहिलो दिन हामीले गऱ्यौँ, दोस्रो दिनको आधा आधी लगभग दिउँसो जति 1-2 बजे भइरहेको थियो। तर मलाई यति तनाव दिनुभयो, मलाई थाहा छैन।
मम्मीले त होइन, अन्य मान्छेहरूले आज त भेटिन भने तँलाई यहीँ जिउँदै पुट्छौँ पनि भन्नुभयो। इभन प्रहरीको छेउमा पनि भन्नुभयो। म बहुत तनावमा बसेँ र मैले साँच्चीकै भन्ने हो भने हामी माथि पनि पुग्यौँ, माथि सरहरूसँगै पुग्यौँ। तर मैले हाम्रो अध्यक्षलाई भने, I have been threatened, please rescue me भनेर भने। उहाँले चाहिँ त्यसको खबर सबै गर्नुभयो। तर पनि खोज्ने कुरामा हाम्रो कुनै कमी भएन। निरन्तर मैले प्रहरीको सुरक्षामा म एक्लै र प्रहरी खोल्दै हामी लगभग लगभग 5 घन्टा हामीले खोज कार्य गऱ्यौँ र डेन्जर जोनको माथि अलि तलतिर र चाप खर्कसँग हामी त्यहाँ पुग्यौँ। त्यो बिचमा धेरै प्रयत्नहरू गऱ्यौँ। त्यसपछि त्यो भयो। तर त्यसपछि मलाई डर भयो र मलाई सोझै भनिएको थियो, 4-5 जनाले अति नै अति नै गर्नुभयो र मलाई के लाग्यो भने म बचेँ भने म प्रमाण छु र मैले फेरि थप खोजको लागि काम गर्न सक्छु अथवा सल्लाह दिन सक्छु अथवा क्लु दिन सक्छु भन्ने विश्वासले नै मैले त्यो गरेको थिएँ। त्यसपछि प्रहरीबाट पनि भयो, अब तपाईँलाई खतरा हुनसक्छ र प्याप्सन लगायत अन्यहरूले पनि मलाई भन्नुभयो अब तपाईँलाई खतरा हुनसक्छ भनेको कारणले म प्रहरी हिरासतमा बस्न राजी भएँ र बसियो पनि। त्यसले प्रहरीलाई पनि थप सहयोग गर्ने, किन भन्दा हामी कानुन त अगाडि बढ्ने भएको कारणले प्रहरीलाई पनि व्यक्तिलाई नियन्त्रण लिएको, अभिभावकलाई पनि शान्त र खोजी कार्यमा अझै राम्रो होला भन्ने विश्वासका साथ।
तपाईँप्रति हातपात भयो भन्ने कुराहरू पनि आयो, त्यो हातपात भएकै थियो त तपाईँलाई?
हो, भएकै थियो। मलाई एक पञ्च पनि हानिदिनु भयो प्रहरी कार्यालयभित्रै। त्यसपछि छुट्याइयो। यति तथा नाम त अब मैले जीवनमा त्यस्तो गाली कहिले सुनेको थिइनँ। र मलाई एउटा हिन्ताबोध के भयो भने मैले यत्रो वर्ष 26 वर्ष शिक्षामा काम गरेँ र मैले धनार्जन गरिनँ जस्तो लाग्छ, खै अहिले गरेँ जस्तो लाग्दैन। शिक्षाको लागि मरिमेटी लागेँ। यी बालबच्चाहरूलाई हामीले पैसा लिएर होइन, सकेसम्म कमभन्दा कम फीमा यिनीहरूलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने भावनाका साथ यत्रो वर्ष काम गरेँ। हो, मेरो व्यवस्थापकीय कमजोरीको कारणले बच्चा मिसिङ भयो, तर त्यसमा मेरो कुनै दुराशय मनसाय थिएन। त्यस्तो नहुँदा नहुँदै पनि त्यति आयो। तर मैले दिमागमा एउटै कुरा राखेँ, जोन भेटियोस्। अब जति पनि मलाई लात हानुन्, पञ्च हानुन् अथवा जे गरून्, मलाई जति दुरायपूर्ण गाली गरून्, नराम्रो गाली गरून्, मलाई त्योसँग प्रभाव थिएन। जोन कुन बेला भेटिन्छ, कसरी भेट्न सकिन्छ, बस मैले पटक पटक उहाँहरूलाई भनेको थिएँ, मलाई मार्नुहोस्, काट्नुहोस्, जे गर्नुहोस्, तर जोनलाई खोज्नु, जोनलाई खोजौँ, जोन पाऊँ, यति मात्र भनिरहेको थिएँ मैले। मेरो अरू केही थिएन, जोन, let's find जोन, त्यति मात्र मेरो ध्येय थियो। किन भन्दा जोन उहाँको मात्र छोरा होइन, मेरो पनि छोरा हो। हामी स्कुलका प्रिन्सिपलहरू, टिचरहरू आफ्ना स्कुलका पढिरहेका विद्यार्थी मात्र होइनन्, अन्य विद्यार्थीलाई पनि हामी आफ्नै छोराछोरी सम्झन्छौँ, त्यही अनुसार व्यवहार गर्छौँ भन्ने मेरो विश्वास हो। र त्यहाँ पनि मैले उहाँहरूलाई जो ममाथि आक्रमण गर्न खोज्दै हुनुहुन्थ्यो उहाँहरूलाई यही भनिरहेको थिएँ, प्लिज धेरै झगडा नगर्नुहोस्, खोजौँ, तपाईँ खोजौँ, म पनि खोज्छौँ, सबै लाग्छौँ। र सम्पूर्ण हाम्रो प्याप्सन, मेरो नातेदार, स्कुल, मेरा स्कुलका टिचर लगातार 4 दिनसम्म खोजिराख्नुभयो र हामीले स्कुल विद्यालय बन्द गर्ने भनेकै त्यही मनसाय थियो। मेरो अभिभावक पनि 5-7 जना अन्य अभिभावकहरू पनि खोजीमा लाग्नुभयो, उहाँहरूले धेरै इन्फर्मेसनहरू गर्नुभयो। त्यसरी हामी अगाडि बढेका थियौँ।
अब म अन्तत जोन भेटिएका छन्, परिवारजन पनि धेरै खुसी छन्।
हजुर,
तपाईँ एउटा यो विद्यालयमा पढाइरहेको र सञ्चालकको हैसियतले त्यो खबर पाएपछि तपाईँलाई कस्तो महसुस भयो?
सर्वप्रथम यसको खबर मैले मेयरमान ह्युज जोनको अङ्कल पर्नेलाई मैले फोन गरिसकेपछि, मैले आफै फोन गरेको हुँ। गरिसकेपछि सर जोन त भेटे जस्तो छ नि, लगभग केही केटा हो भन्ने 99% छ, पानी पनि पिएको भन्ने छ, ऊ जीवितै छ है सर। हो र? पक्कै हो सर, जीवितै हो। बस मेरो यही कुरा 3 पटकसम्म भने, हो सर ऊ जीवितै छ, उसलाई ल्याउन उद्धार बोकेर ल्याउने काम भइरहेको छ। र म पनि त्यहाँ पुगी, मतलब मैले पनि हेरिसकेको छैन, तर मैले पुरा इन्फर्मेसन पाएको छु कि ऊ जो नै हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर सर?
हामी खोज्ने सिलसिलामा यता चापागाउँ हुँदै यता के अरे हाम्रो यो के सुनाकोटी त्यो ठाउँमा हामी गइरहेका थियौँ। त्यसो हुने बित्तिकै मैले एकजनालाई फोन गरेँ र मलाई तुरुन्तै हाम्रो लाइट नेपालको बहिनीले फोन गरेर सर जोन भेटियो है, बधाई छ है भन्नुभयो। म अलिकति खुसी भएँ, तर गम्भीरता आयो, पक्कै हो त भने। अनि मैले हाम्रो प्याप्सनको अध्यक्षलाई फोन गरेँ, ल म पनि आउन तयार छु भने। अहिले नआउनुहोस्, हामी जान्छौँ, किन भन्दा तपाईँको प्रति त हामी पनि गरिरहेछौँ, सिङ्गो प्याप्सन लागिरहेको छ, तपाईँले चिन्ता लिन पर्दैन भन्नुभयो। ल ठिकै छ भने। त्यसपछि सम्पूर्ण त्यो लाइभहरू पनि हामीले हेर्न पायौँ र एउटा नातेदारको घरमा आइपुगेँ म। अनि त्यहाँ बसेर हामीले त्यो हेऱ्यौँ। अब राति आउने कि नआउने भन्दा नआउने नै भनेर मलाई खबर भनियो, त्यो आउँदा राम्रै होला भन्ने कारणले। र
अब अहिले कतिको रिलिफ फिल गरिराख्नु भयो?
अहिले कम्तीमा पनि मलाई एउटा के फिल भयो भने जुन मेरो आत्मविश्वास थियो त्यो आत्मविश्वास कि जोन भेटिन्छ भनेर, र आज कम्तीमा पनि मम्मीको अनुहार हँसिलो हुनैपर्छ भएको होला। मम्मीको अनुहार हँसिलो सम्झिराखेँ, आज हँसिलो हुनुभयो, हाँस्नुभयो। मलाई म त्यो सम्झिँदै गर्दा हाँसेँ। वास्तवमा त्यो मेरो लागि खुसीको क्षण थियो कि मम्मी मात्र होइन, म पनि एउटा प्यारेन्ट्स जस्तै हुँ स्कुलको लागि। र ओहो ए भन्ने भयो। अनि धेरैले बधाई दिनुभयो र राम्रै काम गर्नुभएको रहेछ, तपाईँको मनसाय राम्रै रहेछ पनि भनियो। हो, मैले सबैलाई भनेको थिएँ मेरो मनसायमा कहीँ खोट निल्ने ठाउँ छैन र व्यवस्थापकीय कमजोरीको कारणले त्यस्तो घटना घट्यो। त्यसप्रति मैले ठुलो खेद जाहेर गरेको थिएँ र सबैबाट बधाई आउँदा मैले उहाँलाई धन्यवाद दिएँ कि उहाँहरूको प्रार्थना, उहाँको खोजाइ, एउटा खोजी कार्य र सद्भावले गर्दा बाबु भेटियो, यसमा हामी धेरै छौँ। र मलाई सबभन्दा पहिले मैले मनमा नै म अरूलाई देखाउन चाहँदिनँ कहिले पनि, मनमा नै भेटाउने चन्द्रले मैले थोरै लाइटमा पनि पाएँ। केही समयपछि लाइट नेपालबाट पनि लाइभ हामीले हेर्ने प्रयत्न गऱ्यौँ। त्यसो गर्दा उहाँले त्यहाँ व्यक्त गर्नुभयो, उहाँलाई मुरीमुरी धन्यवाद दियौँ हामीले। मैले अब कसैलाई फोन गरिनँ, तर मनमै भित्र धन्यवाद दिएँ, त्यो टिमलाई दिएँ मैले। अनि सरलाई पनि फोन गरेँ मैले, उहाँ त्यो टिमकै एकजना सदस्य हुनुहुन्थ्यो। त्यसपछि सबैतिर एउटा राम्रै समाचार आयो र एउटा राम्रै खुसी र गम्भीरता पनि आयो। र साथसाथै मैले तुरुन्तै के सोचेँ भने आगामी दिनहरूमा अब यसरी यस्तो तरिकाले शैक्षिक भ्रमण अथवा यस्ता क्रियाकलापहरू गर्नु हुँदैन, धेरै व्यवस्थित गर्नुपर्छ, धेरै सम्भावित घटनाहरू दुर्घटनाहरू हुन सक्ने कुरालाई मध्यनजर गर्नुपर्छ, छलफल चलाउनुपर्छ, राम्रै तयारी साथ त्यो काम सम्पन्न गर्नुपर्छ भन्ने दृढता पनि व्यक्त गरेँ।
हजुर, त्यो पाठ सिक्नुभयो भन्नु पऱ्यो यहाँले, होइन त? अब अहिले त्यसपछि जुन किसिमको जिम्मेवारी यहाँमा थपिएको छ र अभिभावकहरूले र यो टोल अथवा यो क्षेत्रमा तपाईँप्रति र तपाईँको स्कुलप्रति हेर्ने व्यवहारमा केही परिवर्तन आएको छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई कस्तो लाग्यो भने राम्रो कामको फल राम्रै हुन्छ, सुखद हुन्छ। हो, बिचमा केही समस्या आइपुग्यो र तमाम अभिभावकहरूले फोन गर्नुहुन्थ्यो, सर के छ कस्तो अब भेटेको भेटेन, यति शुभेच्छा व्यक्त गर्नुभयो। कहिलेकाहीँ मसँग एकदमै रिसाउनु भएको प्यारेन्ट्सले पनि यति यति सद्भाव राख्नुभयो, यति न्यानोपन दिनुभयो, म अचम्म माने, होइन हो हामीले इमान्दार भएर गरेको प्रयत्न अथवा गल्ती कमजोरी भयो होला, तर अभिभावकले चाहिँ माफ गरिसक्नु भएछ र साँच्चीकै हाम्रो इमान्दारिता उहाँले विश्वास गर्नुभयो भन्ने लाग्यो मलाई। र सम्भवतः मैले हिजोदेखि म यहाँ, अस्तिदेखि म यहाँ स्कुलमा आएको छु, विशेष गरी हिजो यहाँदेखि आएँ। मलाई यहाँ अब भेट्ने फुर्सद पनि छैन र हामीले यहाँ अहिलेलाई गेटमा पनि ताला लगाएका छौँ, किन भन्दा अहिले म धेरै योजनामा छु र भोलि एउटा बृहत अभिभावक, शिक्षक, हाम्रा विद्यालयका सल्लाहकारज्यूहरू, यस स्थानीय बुद्धिजीवीहरू, युवा क्लबका साथीहरू, थसिकली युवा समाजका साथीहरू, प्याप्सनका पदाधिकारीज्यूहरूको एउटा बैठक गरौँ र एउटा राम्रो निष्कर्ष निकालौँ यो घटनाप्रति पनि र आगामी दिनहरूमा पनि पाठ सिक्ने गरिकन त्यो तयारीका साथ तयारी गरिएका छौँ र सबैलाई खबर पनि भइसकेको छ।
ए ल, अनि त्यसपछि सर अब त तपाईँले त्यो एउटा प्रेस मिट जस्तै राख्न खोजिराख्नु भयो होला मेरो विचारमा, होइन? र यो अन्तमा विशेष गरी तपाईँले आफ्ना अभिभावकहरूलाई जसले आफ्ना छात्र छात्रालाई यहाँ राख्नु भएको छ, पढाउनु भएको छ, आफ्ना अभिभावकहरूलाई र विशेष गरी यो लाइट नेपाल हेरेर बस्नुभएका देश विदेशमा रहने तमाम शुभचिन्तकहरू र दर्शकहरूको लागि तपाईँको आफ्नो तर्फबाट केही प्रतिक्रिया छ भने हामीलाई सुनाइदिनुहोस्।
म सर्वप्रथम जोन तामाङका अभिभावकज्यूहरूलाई, मम्मीहरूलाई, आन्टीहरूलाई, नातेदारहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँले धेरै नै धेरै प्रयत्न गर्नुभयो खोजीको लागि। साथसाथै नेपाल प्रहरीलाई त धेरै धेरै धन्यवाद। उहाँहरूले अहोरात्र खट्नुभयो र राम्रो म्यासेजहरू पनि गर्नुभयो। मलाई एकदमै खुसी लागेको छ। र प्याप्सन, केन्द्रीय प्याप्सनदेखि जिल्ला प्याप्सन, यहाँ जिल्ला प्याप्सनका सम्पूर्ण पदाधिकारी, विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरूलाई विशेष धन्यवाद छ। त्यस्तै एन प्याप्सन जिल्ला कार्य समिति, एन प्याप्सनसँग सम्बन्धित अन्य विद्यालयहरू, अन्य सङ्घ संस्थाहरू, अनि यो मिडिया कर्मीहरू, अभिभावकजीहरू, नातेदारहरू, हाम्रा विद्यालयका शिक्षक, अन्य सहयोगी सबैलाई र हाम्रा स्थानीय महानुभावहरू सबैलाई र देश विदेशबाट विभिन्न एउटा चासो जुन एउटा खोजी जुन गर्नुभयो, ती सबैको लागि विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूकै सल्लाह, सुझाव, सहयोगको कारणले आज जोनलाई भेटाउन सकिएको छ र सकुशल छन्। त्यो कुरामा हामी तपाईँ र तपाईँ लाइट नेपालले जसले धेरै लाइभ पनि प्रसारण गर्नुभयो, डाँडा डाँडाबाट गएर पनि, तपाईँहरूलाई पनि विशेष धन्यवाद छ र अन्य मिडियाकर्मीलाई पनि धन्यवाद छ। र जनतासँग सिधा कुरामा मेरो आफ्नो विचार पनि राखिन जुन सहयोग प्रदान गर्नुभयो न्युज 24 र रवि लामिछानेज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।